राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका एक नेतासँग जम्का भेट भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि देशव्यापी रूपमा सभाहरू, विरोध सभाहरू, विरोध र्यालीहरू आयोजना गरिरहेको छ र यस क्रममा धनगढीमा भएको एक विरोध सभामा सहभागी हुनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता, राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका प्रमुख सचेतक माननीय सांसद ज्ञानेन्द्र बहादुर शाही आइपुग्नु भएको थियो। हामीले उहाँलाई यो कुराकानीका लागि अनुरोध गऱ्यौँ र उहाँले सहर्ष स्वीकार गरेर अहिले उहाँ हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सबभन्दा पहिले त तपाईँको समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। सिधै एउटा कुरा गरौँ, अहिले देशभरि देशव्यापी रूपमा यो विरोध सभा र कार्यक्रमहरू गरिराख्नु भएको छ, यो 84को तयारी हो?
होइन, 84को तयारी होइन। हामीलाई यो 84 भन्दा पनि अवस्था र व्यवस्था चाहिँ 84 भन्दा अगाडि नै यसलाई मुभ गर्नुपर्छ, किनभने गर्न सकिन्छ।
हजुर।
जनमानसले देखाएको छ, अहिले तपाईँले हेर्नु भएको छ। आज धनगढी तपाईँ आफै पनि उपस्थित हुनुभयो, हजारौँ मान्छेहरू उपस्थित भइसकेका छ। हामीलाई यो 84को तयारी होइन, यो कुनै चुनावी तयारी होइन। यो अवस्था र व्यवस्था सुधार्नका लागि व्यवस्थामा परिवर्तन गर्नु छ, त्यसका लागि हो।
त्यस्तो के कारण अहिले देखा परेको छ देशमा यो पछिल्लो 2-4 वर्ष यता, खास गरी यो पछिल्लो जुन चुनाव यता यहाँहरू चुनाव जितेर संसदमा आइसकेपछि कि अहिले देशको अवस्था र व्यवस्था परिवर्तन गर्नुपर्ने आवश्यकता आइपर्यो त?
होइन, टाढा जानु पर्दैन। तपाईँको छिमेकी हुनुहुन्छ, तपाईँ छोराछोरी हुनुहुन्छ नि, बच्चा बच्ची छन् नि, त्यो छोरीलाई गएर कति वर्ष हुनुहुन्छ तपाईँ बच्चा बच्ची?
छन् 30-32 वर्षको छन्।
ल, ती छोराछोरीलाई सोध्नु न, यही देशमा बसेर कसैको गुलामी नगरेर, कसैको चाकरी नगरेर, कोहीको भ्रष्टाचारसँग नलागेर इमान्दारका साथ तिमी यो देशमा बस्न सक्छौ भनेर सोध्नु न। तपाईँको छोराले जुन जवाफ दिन्छ नि, तपाईँको छोरीले जुन जवाफ दिन्छ नि, त्यही जवाफ नै हो। अब यो देशको अवस्था सुधार्नुपर्ने र व्यवस्था सुधार्नुपर्ने।
त्यही त मान्यज्यू, यो अवस्था अहिले तत्काल त सुरु भएको होइन नि त, यस्तो जुन कुरा गर्दै हुनुहुन्छ।
किन यस्तो भयो त? यो 46 सालदेखि भएको हो।
हजुर।
संसदीय व्यवस्थाले देश बर्बाद भयो, किनकि उद्योग छैन। पहिला 46 सालभन्दा अगाडि के थियो? हामीले उद्योग खोल्नु पर्थ्यो, कल कारखाना खोल्नु पर्थ्यो। यो दलीय व्यवस्थामा जानुहुन्थेन। एकपटक प्रधानमन्त्री भएपछि उसले आफ्नो सिस्टम बनाउँथ्यो, नीति बनाउँथ्यो, कानुन बनाउँथ्यो। यहाँ त हरेक महिना महिना प्रधानमन्त्री चेन्ज गर्ने। राष्ट्रियता कति कमजोर बन्दै गयो। देशको प्रधानमन्त्री जस्तो मान्छे विदेश जाँदाखेरि विदेशका प्रधानमन्त्रीहरूले स्वागतसम्म नगर्ने अवस्था आयो। स्वयं देशको परराष्ट्र मन्त्री बाहिर दौडिँदाखेरि त्यहाँका परराष्ट्र मन्त्रीले भेट नदिन सक्ने अवस्था आयो। देशको अवस्था यस्तो खस्किँदाखेरि पनि अझ के बिग्रिएको छ भनेर सोध्नु भनेको त कि त यिनीहरूको त्यही बलमिचाइ र यिनीहरूको अपराधीमा संलग्न बाहेक यो देशमा उद्योग छैन, कल कारखाना छैन, रोजगारी छैन, स्वास्थ्य छैन, शिक्षा छैन। राजाले बनाइदिएका अस्पताल, हिजो राजाले बनाइदिएको रोड, हिजो राजाले बनाइदिएका एयरपोर्टसम्म यिनीहरूले बेचेर खाएको छैन। अहिले स्कुल हेर्नु कस्तो बनाए, राजा महेन्द्र र राजा वीरेन्द्रको पालामा बनाए होइन नेपालका जति पनि स्कुलहरू। तपाईँ हामी पढेका क्याम्पसहरू त्यहीँ त, तिनै स्कुल र तिनै क्याम्पस अहिले चलाउन सक्ने अवस्थामा छैन। हरेक दिन विदेश जानुपर्ने अवस्था छ। अनि यो अवस्था विदेश गइरहने हो, हामी अर्काको देशमा काम गर्नका लागि जन्मिया हो नेपाली। यो के कारणले गर्दा भयो त भने यो देशको अवस्थाका लागि यी नेता र यिनले ल्याएको व्यवस्थाका कारणले गर्दा भयो।
त्यो निष्कर्षमा पुग्नुभयो कि तपाईँहरू यो अवस्थाको लागि यो व्यवस्था जिम्मेवार छ?
अनि यो व्यवस्थाभित्र सुधार गर्नु तर कसरी जिम्मेवार हुँदैन? देशको प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ, हिन्दू बुद्ध सहितको किराँत राष्ट्र गरौँ, विश्वभरिका पर्यटक नेपाल ल्याउँ, धार्मिक पर्यटक आउँदैन? आउँछ नि। 65 करोड मान्छेले महाकुम्भमा दर्शन गर्न जान सक्छ त 10 करोड मान्छे नेपाल आउँदैन यदि लाग्यो भने? आज त्यतातिर ध्यान छैन, भएको संस्कार मासेको छ, संस्कृति मासेको छ। हिजो उद्योग कल कारखाना सब बन्द गरेनन् यिनीहरूले। यसका लागि त व्यवस्था दोषी हो नि त, कुनै व्यक्ति दोषी होइन नि त। कस्तो व्यवस्था ल्यायो भने प्रधानमन्त्री संसदबाट चुन्ने व्यवस्था आयो।
त्यो त संसारभरि टेस्टेड हो नि त हजुरको त,
काहीँ छैन, संसारको काहीँ छैन, काहीँ छैन विश्वमा, एक दुईवटा देश बाहेक। यो त्यही तपाईँ मिडियाकर्मीलाई पनि मेरो अपिल छ, यो झुटा कुरा नफैलाइदिनुहोस्।
होइन? विश्वको जननी भनिन्छ बेलायत,
काहीँ छैन, कहाँ छ? बेलायतमा राजा छ, यहाँ राजा छ?
होइन? त्यही त, राजा छैन।
अनि कसरी एउटै भयो?
म त्यो पनि कुरा गरौँला।
अस्ट्रेलियामा राजा छ, यहाँ राजा छ? क्यानाडामा राजा छ, यहाँ राजा छ? तपाईँहरूलाई अचम्म लाग्दो होला कहिलेकाहीँ, होइन? किनभने जनतालाई त भ्रमित पारिएको छ।
बेलायतमा राजा छ भन्दा पनि हो र भन्ने भइरहेको छ जनतालाई, किनभने मिडिया लागेको छ सारा युएसआइडी फन्डवालाहरू, थाहा पाउनु भयो नि, युएसआइडी फन्डवाला ग्याङहरू यो देशको धर्म संस्कार संस्कृति देशमा किचलो गरेको छ। ल भन्नुहोस् कसरी पाल्न सक्नुहुन्छ तपाईँ? 2072 सालको संविधान बन्न र 2074 को चुनावभन्दा अगाडि गएर अहिले गुगल खोज्नुहोस्, गुगलमा जाने मैले बोलेको कुरा यदि झुटो हो भने 2074 सालमा भन्दा अगाडि 72 सालतिर 73तिर हाम्रो वैदेशिक ऋण कति थियो? 8 अर्बभन्दा बढी छैन, 6-7 अरब छ। 62 साल 72 सालभन्दा अगाडि। 2063 सालभन्दा अगाडि नेपालको ऋण हेर्नुहोस्, त्यत्रो देश गृह युद्धमा गएको थियो, त्यतिखेरको हाम्रो ऋण हेर्नुहोस् अरबमा छ, खरबमा पनि छैन। आज 25 खरब पुग्यो। देशको आर्थिक बजेटै 15-16 खरब छ, ऋण 25 खरब पुगेको छ। अनि त्यो पैसा ल्याएर यहाँ कहीँ लगानी गरेर देशमा उद्योग खोल्दा भइदिया भए, कल कारखाना खोल्या भइदिया भए, त्यो पनि ऋण ठिकै हो भन्नु। ऋण ल्याउने, कार्यकर्ता जम्मा गर्ने, अनि नेता जम्मा गर्ने, खाइदिने, प्रदेशका नाममा खर्च गरिदिने, मन्त्रीहरूका गाडीका नाममा खर्च गरिदिने। कति मन्त्री छन् थाहा छ यो देशमा? 16 वर्षमा 531 जना त मन्त्री बने यो देशमा, 21।
होइन, तथ्याङ्क।
अनि यस्तो किसिमको घटिया व्यवस्था राखेर अझ यो व्यवस्था उत्तम हो भन्ने मान्छे त पटमूर्ख बाहेक र अवसरवादी बाहेक।
तर यही व्यवस्थामा त राष्ट्रिय प्रजातन्त्र पार्टी पनि चुनाव लडेको छ, यहाँहरू पनि सांसद बन्नु भएको छ,
हामीले यो व्यवस्थालाई सुधार्छौँ भनेर चुनाव लडेको हजुर। हाम्रो मेनिफेस्टो गएर हेरे हुन्छ हजुरले, हामीले सुधार्छौँ भनेर गइराखेको छ।
सरकारमा पनि जानुहुन्छ, सरकारमा पनि।
हो त सुधार्यौँ त, जस्तै सुधारेनौँ, एउटा नेपालको इतिहास बचाएनौँ 30 दिनभित्र, जम्मा 30 दिनभित्र जानु 1500 मेगावाटको पिपिएसम्म गरिदियौँ हामीले। कसैले गर्न सकेका थियो? 10 वर्षदेखि अट्किएको थियो।
तर नेपाली जनताले त यिनै राजनीतिक दलहरू जो लामो समयदेखि क्रियाशील छन्, यिनै राजनीतिक दलहरूलाई पटक पटक सत्तामा पुर्याएको छ। जनताको मतभन्दा, जनताको अभिमतभन्दा ठुलो कुरा त अरू केही हुँदैन त।
जनताले पुर्याएको होइन, यिनीहरूले आफै पुर्याएको हुन्, बाटो बुद्धि गरेका छन्। के गरेका छन् भने जनताले प्रत्यक्ष प्रधानमन्त्री चुन्ने यदि व्यवस्था गरेर जनताले भोट दिया भइदिया भए यो कुरा तपाईँले भन्नु कुरा स्वाभाविक हुन्थ्यो। जनताले चाहिँ आफ्नो सांसद चुन्छ, अनि यिनीहरूले चाहिँ त्यो सांसदलाई तपाईँबाट यिनीहरूले आफू प्रधानमन्त्री भन्छन्। जनताले जस्तै यही धनगढीको जनता, आज जहाँ धनगढीमा उभिएको छु, यहाँबाट कसले जितेको? सायद बलायरजीले जित्नुभयो,
होइन, यहाँबाट दिलराज पन्तजीले, 4 नम्बर क्षेत्रबाट बलायरजीले,
दिल्लीराज पन्त, दिल्लीराज पन्त सम्भवतः मेरो भेट भएको छैन जस्तो लाग्यो। दिल्लीराज पन्तजीले अथवा बलायरजीले भेट धनगढी कैलालीबाट जित्नुभयो होइन, हाम्रो बलायरजीले। ल भन्नुहोस्, दिल्लीराज पन्त कुन पार्टीको?
कङ्ग्रेसको,
अहिले प्रधानमन्त्री कुन पार्टीको छ?
अहिले एमालेको।
अनि धनगढीका जनताले चाहिँ केपी ओलीलाई भोट हाले हो देशमा प्रधानमन्त्री हुनु भनेर? होइन नि।
होइन, त्यो त संसदीय दलमा जसको बहुमत छ।
हो यही कुरा हो। त्यो त भनिदियो अनि यो त भनिदियो अनि जनतालाई भ्रमित पार्यो। यस्तो चिज पनि हुन्छ। जनतालाई शासन गर्नका लागि त प्रत्यक्ष जनताबाट जानु पऱ्यो नि, होइन राजु? जस्तै यही धनगढी नगरपालिकामा अघिल्लो पटक निरपौडा आउनुभयो, उहाँले के काम राम्रो गर्नुभयो के राम्रो गर्नुभयो भने आफ्नो ठाउँमा छ। यसपटक गोपाल हमाललाई जिताइदिए। पछिल्लो पटक गोपाल हमालले राम्रो गर्नुभयो फेरि जिताउँछन्, गरेन भने धनगढी जनताले फेरि विकल्प खोज्छन्। हो त्यस्तै देशको प्रधानमन्त्रीमा विकल्प खोज्नै नखोज्ने। म जन्मिँदाखेरि शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले पनि राल्चु आउँदै फेरि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ। अनि देश बन्छ? यस्तो डेड स्पायरबाट देश बन्छ?
ठिक कुरा हो।
अनि तिनलाई हटाउन सक्ने नेपालमा व्यवस्था छैन। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भइदिए भए यिनीहरूको जमानत जफत हुन्थ्यो अहिले। अब के गर्न थाले, जस्तै डोटीका जनताले, धनगढीका जनताले काङ्ग्रेसलाई जिताए, केपी ओली मन पराएनन्, प्रचण्डलाई मन पराएनन्, काङ्ग्रेसलाई जिताएको, तर अहिले प्रधानमन्त्री प्रचण्ड र केपी ओली भए। जनताले भोट अर्कैका लागि दिन्छन्, यिनीहरू बाटो भएर संविधानमै लेखेर के गरिदिए अनि आफै भन्ने व्यवस्था जतिखेर, अनि संसद दलको नेतै भनेर अरू पनि हुन नपाउने व्यवस्था छ थाहा छ तपाईँलाई। अनि यस्तो किसिमको घटिया व्यवस्था, अनि यो घटिया व्यवस्था ठिक हो भन्ने मान्छे यो अवसरवादी बाहेक अरू कसैले पनि व्यवस्था ठिक भन्दैन।
त्यसको अधिकांश बहुसङ्ख्यक जनताले तपाईँले भनेको कुरालाई त स्वीकार गर्नु भएन, यही संसदीय व्यवस्थालाई स्वीकार गर्नुभयो।
होइन। स्वीकार गर्नका लागि कस्तो हुन्छ, जनताले जनमत सङ्ग्रहमा जाने व्यवस्था भइदियो, यिनीहरूले घोषणा गर्दा भए त्यतिखेर जनतालाई थाहा हुन्छ। तपाईँ टिकट काट्नुहुन्छ झापाको, आउनुहुन्छ धनगढी अनि भन्नुहुन्छ कि टिकट त मैले झापाको काटेको नि हजुर भनेर अनि धनगढी आएर हुन्छ। तपाईँ सांसदको चुनाव लड्नुहुन्छ, प्रधानमन्त्रीको चुनाव लडे होइन नि त। सांसदको चुनाव लडेर जनताले सांसद चुन्छन् अनि आफै माथिबाट प्रधानमन्त्री चुनिहाल्नुहुन्छ तपाईँ, अनि भन्नुहुन्छ कि जनताको चाहिँ बहुमत थियो हजुर भन्नुहुन्छ। यस्तो पनि हुन्छ?
त्यो त्यही त प्रणाली हो, त्यही त मैले भने। तपाईँले त के
के प्रणाली? भगवान् विष्णुको ऊ हो कि वेद हो यो, कि गीता हो यो, त्रिफट हो यो?
होइन होइन, मैले त्यो भनिरहेको छैन, त्यो त सही कुरा गर्दै हुनुहुन्छ।
केही लुटेराहरूले लुटेर सधैँ खानका लागि, सिधा भाषामा भन्ने हो भने शेरबहादुर देवाजीले, बाबुराम प्रचण्डले, केपी ओली झलेर माधव नेपालले र पहिला गिर्जाले, गणेशमानहरूले, गणेशमान बिचरा भएनन्, किसनजीहरूले कसरी लुटेर खाने भनेर एउटा ग्याङ बनाए, त्यो पोलिसी बनाएर नियम बनाएर लागू गरिदिए।
विरोध गर्नलाई त एकदम सजिलो हुन्छ होइन, विरोध
जनता कहाँ जाने? सिधै जनता कहाँ जाने? के गर्ने भने सत्तै यदि अहिले हामी यिनलाई घुँडा टेकाउँछौँ, बिल पेस गर्छौँ संसदमा, मान्छन् भने मान्छन्, मान्दैन भने देशभरि उठ्छौँ, जनताको जनमत सङ्ग्रहमा जाने, सिधै जनमत सङ्ग्रहमा जाने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ चाहिँदैन, जनताले फैसला गर्छ, संविधान संशोधन गर्ने।
त्यत्तिकै बोलेर त जन्म सङ्ग्रह आइँदैन,
पेल्छौँ नि त, पेल्छौँ नि त, पेलिरहेको छौँ, आज देख्नु भएन, आन्दोलन गरिरहेछौँ।
कि त आन्दोलन हुनु पर्यो कि क्रान्ति हुनु पर्यो।
त्यसको सुरुवात आज धनगढीबाट सुरु भएको छ नि त।
र एउटा अर्को फेरि यो पनि कुरा गर्दै गरौँला, तपाईँहरू अहिले पनि राजतन्त्र सहितको प्रजातन्त्र भन्नुहुन्छ, सम्भव छ र अब पनि?
सम्भव छ नि, सम्भव भएर त गरे हो। आज हैसियत के भयो एकछिन सम्झिनु तपाईँ हो। अस्ति हाम्रो देशको प्रधानमन्त्री के हो, हामीलाई शासन गर्ने राजा हामीले खोजेको होइन। हामीले संवैधानिक राज संस्था भनेको राष्ट्रपतिको ठाउँमा राजा एउटा इज्जतका लागि, एउटा प्रतिष्ठाका लागि हुन्छ विदेशीहरूका अगाडि। राष्ट्रिय सुरक्षाको कुरा राजालाई दिनुपर्छ, अन्तर्राष्ट्रिय र परराष्ट्र नीति राजालाई दिनुपर्छ, किनकि राजाले कहिले पनि देशलाई घात गर्दैन। तर शासन गर्ने मान्छे चाहिँ जनताबाटै निर्वाचित भएर आउनुपर्छ। यो गणतन्त्र र राज संस्थाको फ्युजन आउन सक्छ यो व्यवस्था। हाम्रो जस्तो मुलुकमा उत्तरमा चीन र दक्षिणमा भारत छ, यस्तो मुलुकहरूमा हामीलाई चाहिँ के चाहिन्छ, अभिभावकीय संस्थाको आवश्यकता छ। राष्ट्रपतिबाट यो काम हुन सक्दैन, किनकि राष्ट्रपति भनेको कुनै दलको कुनै पार्टीको हुन्छ, राजा सबको साझा हुन्छ। यो राजा सिर्फ राप्रपाको मुद्दा होइन, राजा सिर्फ राजावादीको मुद्दा होइन, यो गणतन्त्रवादीको मुद्दा पनि हो। आज कस्तो भयो हालत ल भन्नु त, देशको प्रधानमन्त्री, देशको राष्ट्रपति अमेरिका जानुभयो अस्ति, हेर्नु त, 2 मिनट समयका लागि केपी ओलीले जम्मा घडी हेरेर 2 मिनट 15 सेकेन्ड कि 13 सेकेन्ड मात्र भेट्नु भएको छ। 2 मिनट 13 सेकेन्डका लागि 7 दिन वेट गर्नुभयो अमेरिकाको राष्ट्रपतिको दर्शन भेटका लागि। तर त्यही राजा हो अमेरिका जाँदा, राजा वीरेन्द्र, यही ज्ञानेन्द्र सरकार भएर जाँदाको कुरा छोड्नुहोस्, उहाँ जाँदाखेरि अमेरिकाले 7 दिन छुट्टी दियो। रोनाल्ड रेगनले रात्रि भोज आयोजना गर्नुभयो आफ्नो व्हाइट हाउसमा। महेन्द्र सरकार जाँदा अहिले युट्युबमा भिडियो हेर्नुहोस्, वीरेन्द्र जाँदा युट्युबमा भिडियो, वासिङटन डिसी न्युयोर्कमा नेपालको र अमेरिकाको झन्डा राखेर पुरा सजाइयो, सडकमा आएर मान्छेले स्वागत गर्न लगाइयो। यही नेपालको राजा। अब पूर्वका पुराना राजाको कुरा छोडिदियो, अहिलेकै राजाको कुरा गरौँ। प्रचण्डजी प्रधानमन्त्री हुन्थ्यो, भारत जानुभयो, 6 जना तेर्सो लिङ्गी दाजुभाइ ल्याएर डङ्के डङ बजाएर नचाएर 750को गलाइजा फालेर प्रचण्डको बेइज्जत गरेर पठायो। सुन्नुहोस् सुन्नुहोस् न, यिनै राजा भुटान जानुभयो, भर्खर, टाढा जानु पर्दैन, भर्खर भुटान जानुभयो अस्ति।
तर यिनी राजालाई होइन र,
उहाँ राजा पनि हो, अहिलेसम्म सिस्टम अनुसार त उहाँ त कार्यकारी प्रमुख त हुनुहुन्न देशको। हेर्नु भने भुटानको राजाले कसरी स्वागत गरे, राष्ट्रिय विधा घोषणा।
होइन, एउटा कर्टेसी पे गर्ने त स्वाभाविक हो नि, एउटा विदेश
खै त तपाईँको प्रचण्डलाई कर्टेसी पे गरे, खै तपाईँको केपी ओलीलाई गरे, खै हाम्रो रेल काट्ने शेरबहादुर देवाजीलाई गरे, खै त कर्टेसी? अनि त्यो खै त रामचन्द्र पौडेललाई गरे, खै कर्टेसी त रामचन्द्र पौडेललाई स्विजरल्यान्ड जानुभयो त अस्ति देख्नु भएन, स्विजरल्यान्डमा राज्यमन्त्री रिसिभ गर्न आयो, खै त कर्टेसी?
होइन, त्यसो यही नेपाली जनताले नै होइन 19 दिनमा आन्दोलन गरेर राजतन्त्र हटाएको
होइन, जनताले गरे होइन। राज संस्था 19 दिनको आन्दोलनमा छैन, पत्रकारले पढेर आउने पहिला सबभन्दा अगाडि, बहस गर्नुभन्दा अगाडि। 19 दिने आन्दोलनमा राज संस्था हटाउने कहीँ पनि मुद्दा छैन, संसदको पुनः स्थापना हो। कति भ्रमितमा तपाईँहरू बहस गर्नुहुन्छ है, मलाई अचम्म लाग्छ।
होइन। बहस तपाईँको त्यही संसदको पुनर्स्थापनाबाट सुरु हुँदै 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 गएर
ल ल तपाईँले फाल्यो होइन, त्यो सुरु कहाँबाट भयो छोडिदिनुहोस् न, तर त्यही पुनर्स्थापना संसदले पनि त फाले होइन राज संस्था। कहिले गयो राज संस्था भन्नु त नेपालमा?
त्यही जेठ 15 गतेको हो,
कति साल साल भन्नु न, साल ठ्याक्क।
के अरे 64 63 सालको
गलत, तपाईँले अध्ययनै गर्नुभएको छ।
2065 साल जेठ 15 गते राष्ट्र आन्दोलन कहिले रोकियो?
जेठमा त्यो संविधान सभापछि आन्दोलन त 62-63 भयो,
कति सालमा? 63 साल वैशाख 11 गते।
सक्यो।
भने 14 महिना राजा यो देशमा राजा कहाँ कसरी बस्यो त त्यसो भने, यदि आन्दोलनले फालेको हो भने?
मैले त्यो आन्दोलनमा तपाईँले भनेको सही हो कि आन्दोलनमा त्यो नारा थिएन।
हो, सुन्नुहोस् पहिले, आन्दोलनमा सुन्नुहोस्, आन्दोलनमा 3वटा नारा थिएनन् यो देशमा। राज संस्था फाल्ने भनेर 62-63 सालको आन्दोलन होइन, संसदको पुनर्स्थापना गर्ने भनेर आन्दोलन। जनतालाई नै भ्रमित पारे यी डलरवादी डलरहरूले। अहिले अमेरिकाको राष्ट्रपतिले भन्यो नि डलर खाएर गरे यिनीहरू, यी दलालहरू। त्यो मुद्दा पनि थिएन। प्रदेश ल्याउने मुद्दा पनि कहीँ पनि थिएन आन्दोलनमा। याद छ तपाईँलाई? कहीँ थियो प्रदेश ल्याउनुपर्छ भनेर कहीँ थियो त्यतिखेर? यो त 68 सालसम्म पनि थिएन। अनि अर्को हिन्दू अधिराज्य, बुद्ध हिन्दू किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र मास्ने भन्ने मुद्दा कहीँ थियो? अनि कसरी ल्याए त यिनले? जो न आन्दोलनको मुद्दा हो, न यिनीहरूले जनमत सङ्ग्रह गराएका
मेरो प्रश्नै त्यही हो, त्यो उहाँहरूले ल्याउनु भयो ल त्यति बेला आन्दोलन, तर त्यो जनताले त स्वीकार गर्यो त, नेपाली जनताले दुईटैचोटिको संविधान सभामा, संविधान सभाको निर्वाचनमा उहाँहरूलाई नै मत दियो।
हो। यो नै के छ भने यो गरेन, जनताले स्वीकार। संविधान सभा त्यो होइन, संविधान सभामा चाहिँ के हो भने नेपालमा पहिला जनतै छैनन्, त्यो कुरा बुझ्नुहोस्।
3 लाख 3 करोड
55 लाख मान्छेहरू भोटरहरू आज पनि बाहिर छन्। यो वर्ष मात्र 55,13,390 जना मान्छेले भोट हालेका छैन। नेपालको सबभन्दा ठुलो पार्टी नेकपा एमाले जम्मा 32-33 लाख भोट ल्याएको छ। सोध्नुहोस् कति जनता विरुद्धमा छन्। एमाले, काङ्ग्रेस, माओवादी तिनटैको भोट जोड्ने हो भने जति भोट हुन्छ नि, त्यहाँभन्दा बढी भोटको जनताले त भोटै हाल्दैन त्यसमा। यहाँ त के पार्टीका कार्यकर्ताले भोट हाल्ने हो सिर्फ। हामी जस्ता दुई चारजना मान्छे जो चुनाव जित्छौँ हामी त कस्तो हौँ भने त्यो समुद्रमा छाल हान्दाखेरि जुन माझीले माछा ल्याएपछि जालमा परेको माछा फुत्किन्छ नि, त्यस्तै फुत्किया हो। यहाँ पत्रकार पार्टीको यो देशमा सुन्नुहोस्, पत्रकार पार्टीको, न्यायाधीश पार्टीको, पुलिस पार्टीको, तपाईँ पनि पत्रकार को कसो गति सब पार्टीका कार्यकर्ता छ, कोही काङ्ग्रेसको कार्यकर्ता, कोही माओवादीको कार्यकर्ता, कोही एमालेको कार्यकर्ता। संसारको कुन आरोप होइन नि, सिधै कुरा हो नि।
त्यो तपाईँहरूले आरोप लगाउनु त सजिलो भयो।
अखिल के तपाईँको प्रेस युनियन कसको, तपाईँहरूको प्रेस चौतारी कसको? चुनाव लड्दाखेरि तिमीहरू पार्टीकै कोटाबाट त लड्छौ होइन तपाईँहरू, होइन? तिमी भन्यो नभन्यो नि हाम्रो पश्चिमको भाषा हो, तपाईँहरू पार्टीको चुनावबाट लड्नुहुन्छ नि। पत्रकार पार्टीको, शिक्षक पार्टीको, न्यायाधीश पार्टीको, स्वतन्त्र जनता कहाँ छ हो यो देशमा?
तपाईँले मान्यज्यू एउटा कुरा गरिरहँदा
हो, अब अहिले केही गर्नु पर्दैन, टेस्ट गर्ने, जनमत सङ्ग्रहमा जाने, चारवटा मुद्दामा जनमत सङ्ग्रह गर भन्ने। किनभने संसारको कुनै पनि व्यवस्था दुईटा तरिकाले फालिन्छ, एउटा सडक आन्दोलनले फाल्ने हो, एउटा जनताको जनमत सङ्ग्रहले फाल्ने हो।
बाटो फाल्छ हो,
जस्तो नेपालको यो चारवटा मुद्दा, प्रदेशको कुरा, हिन्दू बुद्ध सहितको किराँत राष्ट्रको हिन्दू राष्ट्रको कुरा, राजासहितको प्रजातन्त्रको कुरा र प्रदेश संरचनाको कुरा, यो जनमत सङ्ग्रहबाट पनि आएको होइन। किन जनतालाई यो चारवटा मुद्दा लिएर जाने हो क्या, मलाई सांसद बनाऊ भनेर जाने होइन, चारवटा मुद्दा लिएर जाने हो। पहिले मलाई जुम्लाका जनताले सांसद जिताएका छन्, मैले भोलि देश बेच्ने सम्झौता गरेँ भने अनि मलाई त जनताले भोट दिएको थिएँ, त्यही भएर मैले गरेँ, अनि जनताबाट अनुमोदित भयो भन्ने
जनताले देश बेच्नको लागि गलत काम गर्नको लागि भोट दिँदैन, न हाम्रो संविधानले लेखेको छ त्यो कुरा।
दिए त हो, जनताले अर्कै सांसद बनाउनका लागि दिए, यिनीहरूले यो चारवटा देश बेच्ने मुद्दा ल्याइदिए, राष्ट्रघाती मुद्दा।
मान्यज्यू, तपाईँले यति कुरा गरिरहँदा मैले भनिसकेँ विरोध गर्नु त सजिलो हुन्छ, पहिला अलिकति इतिहासको यसो स्मरण गर्न मात्रै मन लाग्यो। 2007 सालदेखि यति बेलासम्म अहिलेसम्म हाम्रो 6-7 वटा संविधान बनिसके। जति बेला हरेक परिवर्तन हुन्छ त्यति बेला केही न केही रियाक्सनरी फोर्सेसहरू देखा पर्छन् अथवा विद्यमान हुन्छन्। यदि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यस्तै किसिमको एउटा रियाक्सनरी फोर्सेसको एउटा के अरे प्रतिनिधित्व गरिरहेको छ भनेर भन्यो भने आरोप मात्रै हुन्छ कि के सत्य पनि हुन्छ?
हामी राष्ट्रवादी हौँ, हामी डलरवादी होइनौँ, हामी राजा मान्छौँ, हिन्दू राष्ट्र मान्छौँ, जो नेपालको मुद्दा हो। र अहिले पनि इतिहासमा तपाईँले हेर्ने हो भने नेपालको मौगले हो, हाम्रो पार्टीमा सबै नेताहरू राम्रा छन् म भन्दिनँ, होइन, सबैले राम्रो गरे पनि भन्दिनँ म तपाईँलाई। तर वास्तविक कुरा के हो भने माटो सुहाउँदो सिद्धान्त बोकेको र नेपालमै जन्मेको सिद्धान्त बोकेको पार्टी हो हामी। जसरी अमेरिकाको रिपब्लिकन हो, जसरी भारतमा बीजेपी हो, त्यसरी नेपालमा राप्रपा हो। हामी चाहिँ कन्जर्भेटिभ हो, राष्ट्रवादी हो, सिधा कुरा गर्ने हो भने, बुझ्नुभयो। हामी डलरवादी होइन, जस्तो भारतको काङ्ग्रेस है, अमेरिकाको डेमोक्रेट जस्तो होइन। हामी आफ्नो देशको भूगोल माटो सिधाउँ सुहाउँदो, जस्तै हामीले हिन्दू राष्ट्र बुद्ध किराँत सहितको भन्छौँ, यो हाम्रो देशको कुरा हो नि त। तर मार्क्सवाद लेनिनवाद त नेपालको होइन नि। मार्क्स जन्मिया कहाँ?
अनि यो तपाईँले ठिक हो, तपाईँले त्यो कुनै
फ्रान्स, फ्रान्सभन्दा वरिपरि जर्मन, जर्मन। अनि नेपाली काङ्ग्रेस कहाँ जन्म्यो? नेपाली काङ्ग्रेसको सिद्धान्तको ओरिजिनै भारतमा महात्मा गान्धी हुने नि।
कुनै राम्रो सिद्धान्त संसारभरिको
त्यो भयो हुनाले हामीले सिद्धान्त कहीँ लाग्दैन हजुर, यो हावागफ नछुटौँ। कुनै पनि देशको सिद्धान्त त्यो देशको माटो र भूगोल सुहाउँदो हुनुपर्छ।
सुन्नुहोस्, 46 सालपछि 47 सालमा जन्मिएको राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जो एकै दिन दुईटा पार्टी भएर जन्मियो।
46 सालमा को आयो? जस्तो 46 सालमा को आयो? एकछिन एकछिन सुन्नु, अरू इतिहास छोडिदिनुहोस्। 46 सालमा आन्दोलनको बेला कसले आएर भाषण गर्यो भन्नु त, भन्न सक्नुहुन्छ तपाईँ? आज पनि तपाईँहरू थुत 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 काँप्नुहुन्छ। कसले भाषण गरे थाहा छ? चन्द्रशेखर आजाद।
चन्द्रशेखर आजाद होइन, चन्द्रशेखर।
चन्द्रशेखरजीले, आजाद अर्कै भए, चन्द्रशेखरले गरे, जो तत्कालीन भारतका पूर्व प्रधानमन्त्री थिए। चाक्सीबारीमा उहाँ आएको होइन। 62-63 सालको आन्दोलनमा सब हतियार कसले किनिदियो? भारतले किनिदियो होइन यिनीहरूलाई। जब वायरलेस सेट कहाँबाट आयो त?
62-63 सालको आन्दोलनमा त हतियार चाहिएको थिएन, हतियार चाहिएको थिएन।
ल भन, माओवादीको युद्धमा ल्याएका हतियार कहाँबाट आए?
त्यो चाहिँ इतिहासले मूल्याङ्कन, त्यो अब समीक्षा गर्ला, त्यसलाई होइन अध्ययन गर्ला।
होइन भन्न सक्नु न, दम राख्नु न। जस्तो सुन्नु, वायरलेस सेट थाहा छ तपाईँलाई?
मलाई त्यो थाहा छ, किनभने मलाई जुन कुरो थाहा छैन त्यो कुरालाई मैले क्लेम गर्दिनँ।
त्यतिखेरका माओवादीले बोक्थ्यो, अहिले पनि युट्युबमा छ। हो, अहिले सुन्नु, अहिले युट्युबमा जाने, तपाईँले खोज्ने, त्यहाँ सेटेलाइट सेट प्रयोग गरेका छन् माओवादीहरूले। सुन्नु होला होइन नि, हो।
होला यो आधुनिक युगमा आइसकेपछि आधुनिक प्रविधि आफ्नो आन्दोलनमा या क्रान्तिमा प्रयोगै नगर्ने भन्ने त हुँदैन।
ए सुन्नु सुन्नु, होइन तपाईँले
तपाईँले अघि भन्नुभयो कि बाहिरको विचार, कुनै राम्रो विचारलाई एडप्टै नगर्ने भन्ने त हुँदैन।
बुझ्नै सक्नु हुँदैन तपाईँले। सुन्नु कसरी तपाईँलाई यसलाई म प्रमाणित गरिदिन्छु क्या। पहिला सेटेलाइट सेट भनेको माथि सेटेलाइट भन्ने हुन्छ, पृथ्वीभन्दा नि माथि, त्यसले चलाउने सेटलाई सेटेलाइट सेट भन्छ, जो नेपालको अहिलेसम्म सेटेलाइट छैन।
हो,
नेपाल आर्मीले पनि अहिले सेटेलाइट सेट प्रयोग गर्न सक्दैन अहिलेको आधुनिक युगमा। आज पनि हामीले टेलिकम्युनिकेसन सेटहरू प्रयोग गर्छौँ भने माओवादीलाई ती सेटेलाइट सेट कहाँबाट आयो? तलका सेट आयो होलान्, यिनले कहीँ गएर किने होलान्, तर त्यो सेटेलाइटको जुन सिस्टम छ कहाँबाट आयो? सिस्टम त नर्वेले दिएर रहेछ नि त यिनीहरूलाई।
प्रुफ गर्न सक्नुहुन्छ?
ओ त्यो त प्रुभै छ त, कस्तो प्रुभ गर्न सक्नुहुन्छ
प्रुफ सक्न यदि प्रुफ भइसकेको छ, यति ठुलो राष्ट्रघाती काम भएको छ भने अदालतमा मुद्दा हाल्न सकिन्छ।
अनि सेटेलाइट सेट भनेको तपाईँले अहिले सुन्नु, अदालतमा मुद्दा हालेको छ, व्हाइट बडी काण्डको दोषीलाई त कारवाही हुँदैन देशमा। क्यान्टोनमेन्टमा घोटालामा 8884 जना सुरक्षाकर्मीको पैसा मैले खाएको भनेर भिडियो आएको पर्सनलाई त कारवाही हुँदैन भने अनि सेटेलाइट सेटमा कारवाही हुन्छ? त्यही त भने, न कोही पत्रकार स्वतन्त्र छ यो देशमा, न कोही कर्मचारी स्वतन्त्र छ यो देशमा।
राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै स्वतन्त्र छ।
होइन, हामी पनि स्वतन्त्र छैन, हामीले पनि युनियन खोल्न खोजिरहेछन्, पहिला पनि खोल्या हुन् बुढाहरूले, नखोल्या होइन। यो पार्टी सिस्टमबाट के भने सबतिर गएपछि के भने यो गन्जागोल भयो। सेटेलाइट सेटसम्म यिनीहरूले विदेशीको प्रयोग गरे यो देशमा युद्ध गर्नलाई। AK-47 कहाँ बन्छ? हाम्रो लुहार दाईको आरनमा बन्छ?
बन्दैन, बन्दैन।
कहाँ बन्छ?
नै मैले तपाईँले भनेको कुरालाई 100% गलत हो भनिरहेको छैन।
त्यो हतियार कहाँबाट आयो? हो, त्यो भए हुनाले मैले के अरे विदेशबाट आयातित गरेर विदेशी सङ्घ संस्थाको सहयोग लिएर जुन राष्ट्रघात गर्नका लागि यिनले यो देशमा गरे, यसको बदला लिने बेला आएको छ, बदला लिन्छु।
तपाईँले यो भन्दै हुनुहुन्छ माओवादीको 52 सालदेखि 62 सालसम्म चलेको र उहाँहरूको भाषाको जनयुद्ध,
न उहाँको होइन, तपाईँलाई यो भाषा पनि बोल्नु हुँदैन अब त, तपाईँहरूले अदालतले रोकिसक्यो सशस्त्र युद्ध भन्न पाइयो।
ल सशस्त्र युद्ध भनौँ, सशस्त्र युद्ध राष्ट्रविरोधी राष्ट्रघाती काम थियो।
त्यो त 100% हो। तपाईँ साहुँदैन, तपाईँ धर्म हिन्दू मान्नुहुन्छ, तपाईँको पुजारी काटिन्छ, तर क्रिस्चियनहरूको धर्मगुरुलाई ल्याएर ठाउँ ठाउँमा प्रचार गर्न लगाइन्छ, अनि त्यो राष्ट्रवादी काम हो।
अघि तपाईँले भन्नुभयो हामी कन्जर्भेटिभ हौँ, त्यसो हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी के हो?
अनि
कन्जर्भेटिभ, दक्षिणपन्थी, मध्यमार्गी, प्रगतिशील
हामी राष्ट्रवादी, हामी त्यो दक्षिणपन्थी, उत्तरपन्थी, पट्टेनपन्थी होइन, हामी नेपाली हौँ। त्यो पन्थी केही चाहिँदै चाहिँदैन। यो काङ्ग्रेसलाई सुन्ने हो।
भनेको एउटा त्यो त्यही घेराभित्र बसिराख्ने, त्योभन्दा बाहिर नआउने,
हामी नेपालको घेराभित्र बस्छौँ, नेपाली माटो सुहाउँदो कुरा हो, नेपालको भूगोल सुहाउँदो कुरा हो।
यो आधुनिकतालाई पनि स्वीकार नगर्ने,
हामी आधुनिकतालाई स्वीकार गर्दैनौँ भन्ने होइन, आधुनिकता आएकै पूर्वीय सभ्यताबाट हो। तपाईँले अहिले मोबाइल सेटहरू चलाउनुहुन्छ नि, तपाईँले पढ्नु भएको छ नि नारदका समाचारहरू, अनि
ती किंवदन्तीहरू, ती दन्त्य कथाहरू
होइन हाँसो लाग्दो रहेछ तपाईँलाई। तपाईँलाई चाहिँ इतिहास पनि किंवदन्ती लाग्दो रहेछ, दन्ते कथा लाग्दो रहेछ।
होइन, इतिहास के भन्दा लाग्दैन। खैर अब त्यो अहिले मेरो त्यसको विषयवस्तु होइन, केही अलिकति मूलभूत कुरा गरौँ मान्यज्यू।
ब्रह्मास्त्र भन्ने सुन्नुभएको छ? हो, तपाईँहरूले होइन आधुनिक युगको कुरा त तपाईँले ब्रह्मास्त्र भन्ने नाम सुन्नुभएको छ?
सुनेको छु, मैले सुनेको छु, मैले पढेको पनि छु ती पुराणहरू, ती कथाहरू।
ब्रह्मास्त्रबाट हो। अनि एउटा तपाईँलाई एउटा कुरा भन्छु म आज, संसारको अहिले सबभन्दा आधुनिक चिज के हो? एरोप्लेन हो कि होइन? एरोप्लेनको आविष्कारक को हुन्? Wright brothers. उनले बनाएको त्यो चित्र कसको? लियोनार्दो दा भिन्चीको। राइट ब्रदरले प्लेन उडाउनभन्दा 300 वर्ष अगाडि करिब लियोनार्दो दा भिन्चीले प्लेनको आविष्कारको चित्र बनाउनु भएको थियो। त्यो चित्र कहाँबाट बनाउनु भयो थाहा छ तपाईँलाई? लियोनार्दो दा भिन्चीले लेख्नु भएको थियो, भगवान् विष्णुको पुष्पयानको परिकल्पना बनाइएको छ। आज विज्ञानका हरेक कुराहरू छन् जो पूर्वीय दर्शनसँग रिलेटेड छन्। औषधि कसले बनायो संसारमा?
छ हाम्रो ऋग्वेद, हाम्रो यजुर्वेद, सबै वेदहरूमा त्यो कुराको उल्लेख छ।
कुइरेले बनाएको। अनि अब यो कुरा मान्दैन, अनि यो किंवदन्ती हो, यो किंवदन्ती होइन नि।
मैले त्यो मान्दिनँ भन्दिनँ। मैले तपाईँले भनेको नारदलाई तपाईँले सेटेलाइटको कुरा गर्नुभयो होला, पुष्प विमानको कुरा गर्नुभयो होला, अथवा हनुमानले हामीले चाहिँ त्यो द्रोणाचल पर्वत उठाएको कुरा गरौँला हामी।
हामीले के भन्छौँ भने अहिलेको आध्यात्मिकलाई अहिलेको आध्यात्मिकलाई हामीले विज्ञानसँग जोड्छौँ। जीवनबुटी कसलाई भन्छ थाहा छ तपाईँलाई?
म त्यो त अहिले त्यो लामो हुन्छ मान्यज्यू।
जानुपर्छ तपाईँ, किन हाम्रो सिद्धान्त कुरा जीवनबुटी भनेको एर्सा गुम्बालाई भन्छ, जो आज हामी त्यसलाई एर्सा गुम्बा भन्छौँ, जो हनुमानले रामका लागि लगाएको।
ठिक छ मान्यज्यू।
आज हेर्नुहोस् त कति छ, 40 लाख रुपियाँ त किलो बिक्री हुन्छ।
लक्ष्मणको लागि। मान्यज्यू, एकचोटि केही मूलभूत कुरा गरौँ। अहिले संविधान संशोधनको बडा चर्चा चलिरहेको छ, राप्रपाको स्ट्यान्ड चाहिँ के हो त्यसो हो भने?
हामीले चारवटा मुद्दामा संशोधन गर्ने चारवटा मुद्दामा।
हजुर,
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, प्रदेश संरचना खारेजीमा जाने, प्रजातन्त्रसहित राष्ट्र संस्थामा जाने, अनि हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्रमा अबको संविधान संशोधन गर्ने। बस यही हो हाम्रो स्ट्यान्ड।
यो तपाईँहरूको स्ट्यान्ड हो। यसैको लागि तपाईँहरू देशव्यापी रूपमा
हामी सडक सदन सबैबाट हाम्रो प्रयास जति सकिन्छ त्यति गर्छौँ।
हेरौँ तपाईँहरूको यो जुन स्ट्यान्ड छ कतिको सार्थक हुन्छ। अहिले सरकारको पनि कुरा गरिहालौँ नि त। अहिले दुईटा दलको सरकार छ, कस्तो लागिरहेछ अहिलेको यो सरकारलाई?
केही लाग्दैन, पहिलाको सरकार पनि यस्तै थियो, अहिलेको पनि त्यस्तै हो, केही फरक हुँदैन। भोलि हामी गए पनि त्यस्तै हो, केही राम्रो हुँदैन।
तपाईँहरू पनि मिसिएको भए
यो दुर्वसत्य कुरा हो। यो संसदीय व्यवस्थामा यस्तै हो। सरकार गरेर के गर्नु, कर्मचारीलाई काम गर्न सकिँदैन, माफियाले सरकार चलाउने हो, त्यसमा केही दुई मात्रै छैन। त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यक्रम, जस्तो अमेरिकाको राष्ट्रपति हेर्नुहोस् त, आयो 5 वर्ष जे जे काम गर्नु छ सब गरिदिन्छ, 5 वर्षपछि चुनावमा जान्छ, 4 वर्षपछि अनि अब त जान पनि मिल्दैन अहिलेको राष्ट्रपति, 2 कार्यकालभन्दा बढी खानै पाइँदैन।
4 वर्षपछि।
ल मानौँ 2 कार्यकालभन्दा अघिल्लो आयो, राम्रो काम गरेको जनताले जिताएर पठाउँछ, फेरि ल्यायो त डोनाल्ड ट्रम्पलाई ल्यायो नि त फेरि जनताले। यहाँभन्दा 4 वर्ष अगाडि, यहाँभन्दा 8 वर्ष अगाडि उहाँ निर्वाचन जितेर आउनुभयो, अघिल्लो कार्यकाल योभन्दा अघिल्लो, अभन्दा अघिल्लो कार्यकाल, दोस्रो कार्यकालमा उहाँलाई जनताले साथ दिएनन्, तेस्रो कार्यकालमा जनताले फेरि साथ दियो उहाँलाई, आउनुभयो, अहिले डङ्क डङ्क काम गर्नुभएको छ। हो, यस्तै शासन चाहियो यो देशमा, जनताबाट स्वाट्ट जितेर आउने, 5 वर्ष फिक्स हुने, यो संसदमा खिचातानी मारामार नगर्ने,
त्यही त, त्यो तपाईँहरूको स्ट्यान्ड हो, तपाईँहरूको परिकल्पना हो त्यो। अब त्यो चाहिँ
यो जनताको परिकल्पना हो। अब यो कुनै मेरो होइन,
अब जनतालाई सबैले त्यही भन्छन्, आफ्नो व्यक्तिगत कुरालाई पनि जनताको क्लेबर लगाइदियो भने बडा सजिलो हुन्छ।
ठिक छ।
जनता भन्ने एउटा यस्तो सजिलो शब्द छ होइन, हामीले गर्दा चाहिँ कसरी भयो होला मान्यज्यू?
त्यो के भन्नु, तपाईँहरूले गर्दा त हो त। तपाईँहरू पनि त राजाका विरुद्धमा पुरा माइक तर्साउँदै डुङ्की डुङ्गा आएको थियो, अहिले ठिक्क भएको छ, बिजोग भएको छ।
होइन, त्यसो त भन्नु भएन।
हस्,
त्यसो भने अब यदि अहिले सरकार जुन परिवर्तनको चर्चा छ नि, अब परिवर्तनमा राप्रपा चाहिँ कहाँ हुन्छ?
होइन, संसदीय अङ्कगणितको कुरा हो।
पक्ष विपक्षमा।
अब हामी चाहिँ अब सोध्छौँ, हाम्रा एजेन्डा छन्, हामी त्यत्तिकै सहभागी हुने भए अर्को अघिल्लो सरकारमा सहभागी हुन्थ्यौँ। हामीलाई मन्त्री नदिएको होइन, मन्त्रालय नदिएको होइन, हामीसँग छलफल नगरेको होइन, हामीलाई 3वटा मन्त्रालय लैजानुहोस् भन्ने जिम्मै लगाएको हो। हामीले हाम्रा केही एजेन्डा छन्, यी 4वटा एजेन्डामध्ये एउटा एजेन्डा पुरा गऱ्यो भने हामीले बल्ल समर्थन गरौँला भन्ने छ। अब अघिल्लो दिन गयौँ हामीले, त्यसमा त कमसेकम राप्रपाको सबभन्दा ठुलो मुद्दा हाम्रो पार्टीको र देशभरिका राष्ट्रवादीहरूको मुद्दा, यो देश जसले बनायो, पृथ्वीनारायण शाहले बनाएको उहाँको इतिहास मेटिएको थियो, त्यो इतिहासलाई जीवित गर्ने काम त हामीले गऱ्यौँ त। पुस 27 गते उहाँलाई स्मरण दिवस मनायो, यो त हाम्रो राजनीतिक सफलता हो नि त। त्यो पनि प्रचण्डजीको हातबाट गनायो, जसले पृथ्वीनारायण शाहको इतिहास बाँच्नका लागि 70,000 मान्छेको बलिदान चढाउनु भएको थियो। यो सामान्य प्रगति थिएन नि त हाम्रो, हेर्दा सामान्य लागे पनि त त्यो त असामान्य निर्णय थियो नि त। हामीले 40 दिनमा त्यो गराएर देखायौँ नि त। अब त्यो चाहिँ हाम्रो राष्ट्रिय मुद्दाको कुरा भयो। अब विकास निर्माण भन्ने हो भने 1500को पिपिए हामीले 40 दिनमा सक्यौँ नि त, गरेपछि त हुँदो रहेछ नि त।
त्यो त यही संसदीय दलमा संसदीय व्यवस्थामा रहेर गर्नुभएको काम हो नि तपाईँहरूले, जसमा एउटा स्वाभाविक रूपले राजनीतिक दलहरूको बिच त प्रतिस्पर्धा हुन्छ।
तर यसबाट अहिले तपाईँहरू चाहिँ एउटा कुरा के भन्नु, शेरबहादुर देउवा र शेरबहादुर आदरणीय राष्ट्रिय बाबु आर्जु राणाजी र शेरबहादुर देउवाको भाषा चाहिँ नबोल्नुहोस्।
किनभने 30 वर्षको हिजो पञ्चायती व्यवस्था थियो नि,
यही संसदीय व्यवस्था, यही के को संसदीय व्यवस्था यो तत्अनुसारको?
हिजो 30 वर्षसम्म पञ्चायती व्यवस्था थियो त, र सबभन्दा बढी काण्डै काण्डको पुरा एउटा लामो फेरिएस त थियो त,
अब पञ्चायती व्यवस्था नि संसदीय व्यवस्था छ। त्यो चाहिँ तपाईँहरूलाई लाग्यो होला, मैले आजसम्म सुनेको छैन। किन एउटा गलैँचा काण्ड बाहेक अर्को केही पनि थिएन त्यहाँ।
काण्डै काण्डको।
बुझ्नुभयो? त्यो चाहिँ के भने
गलैँचा काण्ड, गधा काण्ड, गाई काण्ड त्यति बेलाकै हुन् है।
कमसेकम गाई काण्ड त लागेछ, गलैँचा काण्ड के भन्नु, कति राम्रो काण्ड हो।
त्यसपछि तपाईँको त्यो वनकाण्ड 36 सालको
वनकाण्ड, गाई काण्ड, यहाँ ल यो सबै कस्ता राम्रो। अहिले गलैँचा काण्ड कसरी भएको थाहा छ तपाईँलाई? कस्तो रहेछ, कस्तो राम्रो व्यवस्था रहेछ त्यो पञ्चायतदेखि सम्झिनु त। तपाईँहरू त पञ्चायतमा गोदाइ खाएर के खाएर होला होइन, बुरुक बुरुक उफ्रिन्छ एउटा समूह छ यो देशमा होइन। कति गतिलो रहेछ यहाँ सोध्नु पहिला। गलैँचा काण्डको कसरी भयो थाहा छ? पहिला गलैँचा नेपाल सरकारले विदेशमा सप्लाई गर्थ्यो, जसले बढी तपाईँको गलैँचा बेच्यो त्यसलाई नेपाल सरकारले पैसा दिन्थ्यो या पुरस्कार दिन्थ्यो होइन, जसले बढी बेच्यो। अनि त्यसमा केही फटाहरूले बदमासिता गरेर बढी नबेच्ने मान्छेलाई बढी बेच्यो भनेर खाएको त हो।
हो।
कस्तो राम्रो देश रहेछ हेर्नु त, जसले सामान बढी बेच्यो त्यसलाई पुरस्कार दिने देश। आज के छ? ठ्याक्क उल्टो छ, जसले बढी सामान विदेशबाट ल्यायो त्यसलाई पुरस्कृत गर्छ।
राप्रपालाई धेरै समय लाग्यो यो सबै कुराहरू बुझ्नको लागि,
अब लाग्यो होला, म त भर्खर जोडे हो के अरे होइन, होला लाग्यो होला, त्यो कुरा छोडिदिनुहोस्।
किनभने राप्रपाको पनि धेरै खण्डहरू भए, धेरै टुक्राहरू भए, जोडिए।
मलाई नै ठिक छ, मलाई नै थाहा छैन हजुर कति खण्ड भयो यिनीहरू, म त आएको 2 वर्ष भयो, मैले अब सिद्धान्त यो अनुसार जानुपर्छ भन्ने हो। अब आउने राप्रपा चाहिँ हामीले कसरी लिन्छौँ त्यो हाम्रो कर्मको कुरा हो। त्यो राम्रो गऱ्यौँ जनताले हामीलाई स्वीकार्ने हो, नराम्रो गऱ्यौँ त्यसको प्रतिफल हामीले भोग्ने हो। पुरानाले के गरे त्यो कुरामा हामी जाने पक्षमा छैन,
त्यसो भए एउटा फेरि अर्को कुरा गरिहाल्यो। तपाईँले अघि भन्नुभयो 55 लाख जनता बाहिर छन् भनेर भन्नुभयो, देखिन्छ पनि।
उहाँहरूले नै त्यो कर्मको फल लगाउनु।
अहिले जहाँ बसेर हामी कुरा गर्दैछौँ यो सुदूरपश्चिम प्रदेश हो, यहाँ पनि प्रत्येक वर्ष 3.5-4 लाख जान्छन् आउँछन् काम गर्नुको लागि। त्यो जानै नहुने भन्ने कुरा त होइन, एउटा युवा समूहहरू गइराखेका छ। यो के अहिले मात्रै सुरु भएको हो र?
यो चाहिँ भएको 46 साल पहिला भएको छैन।
यो त हाम्रो त्यत्रो 7 सालदेखि अहिलेसम्म
जसरी कसरी पनि तपाईँलाई उदाहरण दिनु हो यो होइन होइन,
नै त्यो जनता बाहिर गएको थिएनन् होला, तर जसरी त्यो राजनीतिक दल राजनीतिलाई स्थिरतै हुन दिएन 7 सालदेखि अहिलेसम्म हरेक पटकको परिवर्तनमा प्रहार गर्ने प्रयास भयो।
अब सुन्नु, तपाईँ यदि त्यो हुनुहुन्छ भने तपाईँको बाजेलाई गएर सोध्नुहोस् एकछिन,
मेरो बाजे त अहिले हुनुहुन्न, स्वर्गवास भइसक्नु भयो।
छैन भने बुवालाई गएर सोध्नुहोस् एकछिन। यही धनगढीमा धान चामल निर्यात कम्पनी थियो, थाहा छ तपाईँलाई?
थियो
त्यसको काम के हो भन्नु त एकछिन।
थियो, त्यो त मलाई पनि थाहा छ।
थियो होइन नि, काम के हो?
त्यति होइन, त्यति मात्रै भनिदियो तपाईँलाई पनि थाहा छ। म धेरै अगाडि पनि होइन, 30-35 वर्ष अगाडिसम्म यहाँबाट धान चामल दक्षिण भारतका धेरै प्रदेशहरूमा यहाँबाट पठाइन्थ्यो, बेचिन्थ्यो।
धान चामल कम्पनीको धान चामल बेच्थ्यौँ, बेचेपछि के हुन्थ्यो?
हो।
किसानले पैसा पाउँथ्यो। पैसा पाएपछि किसान कहाँ जानु पर्दैन थियो? भारतमा कुल्ली मजदुरी गर्न जान पर्दैन थियो। नम्बर 1। नम्बर दोस्रो, यहीँ परपट्टि चिनी मिल थियो, थाहा छ तपाईँलाई? अहिले पनि छ, खण्डहर भएर बसिरहेको
त्यो त बहुदल व्यवस्था पुनर्स्थापना आइसकेपछि भएको हो,
छ। बहुदलीय व्यवस्था ल भन आयो चिनी मिल। त्यहाँभन्दा अगाडि नेपालका 44वटा संस्थान थियो सबभन्दा ठुला, बहुदलभन्दा अगाडि, याद छ तपाईँलाई?
सेतो हात्ती जस्ता।
सेतो हात्ती जस्ता होइन, नेपालमा 5000 6000 मान्छेलाई रोजगारी दिएका थिए। तपाईँहरू त त्यतिखेर मैले अस्ति एकजना नेपाल आर्मीको पूर्व कर्नेललाई भने किन राजाको विरोध गर्छस् भनेको, त्यसको बाउ पहिला आतङ्कवादी रहेछ, ठोक्या रहेछ राजाले त्यतिखेर, त्यही भएर विरोध गर्ने हो। के भन्दा अगुल्टोले हानेको बिरालो बिजुली देखे तर्सिन्छ जस्तो कुरा भएको छ कि आजकल केही मान्छेहरूलाई। त्यो सेतो हात्ती जस्तो भनिदिनु भएको छ तपाईँ।
राज्यले
जापानको मुद्रासम्म भृगुटी कागज कारखानाको कागजमा छापिन्थ्यो। नेपालमा खरबौँ रुपियाँको कागज मात्र नेपाल मात्र बेच्ने होइन, विदेश सप्लाई हुन्थ्यो। अनि त्यसलाई तपाईँ सेतो हात्ती भन्न मिल्छ? बाँसगारी छाला उद्योगले नेपालका मात्र जुत्ता बनाउँदैन थियो, जर्मन सेनाको बुटसम्म नेपालमा बन्थ्यो, अनि त्यो सेतो हात्ती हो। विराटनगर जुट मिलले नेपालको मात्र होइन पुरा भारतको बजार कब्जा गरेको थियो, त्यो सेतो हात्ती हो। वीरगञ्ज चिनी मिल एसियाको, साउथ एसियाको सबभन्दा ठुलो चिनी मिल हो। 2046 सालभन्दा अगाडि नेपालले चिनी बन्द गरेर भारतीयले चिया खान पाउँदैन थिए, आज जस्तो नेपाली छ नि, अनि त्यो सेतो हात्ती हो। अनि कसले फाल्यो? तपाईँकै यही प्रदेशको माननीय शेरबहादुर देउवाजीको नेतृत्वको पार्टी नेपाली काङ्ग्रेसले त्यो बेचेर खायो, अनि त्यसलाई तपाईँ सेतो हात्ती भन्नुहुन्छ। अनि टाढा नजानुहोस्, त्यो त बहुदलको कुरा भयो, 52भन्दा अगाडिको कुरा हो।
राज्य
अनि त्यो 44वटा संस्थानमा एउटा संस्थानमा 5000 जनाले मात्र काम पायो भने प्रत्यक्ष कति हजारले काम पायो? त्यतिखेर जनसङ्ख्या कति पो थियो? अहिले पनि तपाईँ गएर सोध्नुहोस् तपाईँ बाबुबाजेलाई, आर्मीमा जागिर खानका लागि मान्छे जाँदैन थियो, पुलिसमा जागिर खान मान्छे जाँदैन थियो, तानेर लगेर भर्ना गरेका छन्। आज पनि हाम्रो गाउँमा ठुलो बुवाहरू हुनुहुन्छ। आज आर्मीमा जागिर खान 300 जनाको 100 जनाको कोटा खोल्यो भने 10,000 मान्छेको आवेदन पर्छ। यस्तो बेरोजगारी देश बनाएर अहिले सिर्फ के हो, टेक्नोलोजीको जमाना आयो विश्वभरि, एउटा मोबाइल चलाउन पाइएको छ, त्यो मोबाइल त्यतिखेर अमेरिकामा पनि थिएन, त्यो समयमा अमेरिकामा पनि थिएन त्यो मोबाइल। यो आधुनिक युगसँग विकास भयो। अरू भनेको टाढा जानु पर्दैन, मैले आँखाले देखेको, मेरा दुई आँखाले देखेको गलैँचा हामी के थियौँ? एसियाको सबभन्दा ठुलो गलैँचा सप्लाई गर्ने देश हो कि होइन पश्चिमी गर्ने? बङ्गलादेशभन्दा पहिला हाम्रो देश हो कि होइन? माओवादीले आए तपाईँको यहीँ प्रदेशका लेखराज भट्टहरूको ग्याङ गएर भए भरका तपाईँको के गरे, बम पट्काउने, त्यही चिनी मिलमा बम हाने कि हानेन उनीहरूले, आगो लाउने, भए भरका चन्दा आतङ्क मचाउने, ट्रेड युनियन खोल्ने, सबका सब तपाईँको गलैँचा फ्याक्ट्री बन्द गरे। एउटा गलैँचा फ्याक्ट्रीमा 100 जनाले मात्र काम गरे भने यहाँ लाखौँ गलैँचा फ्याक्ट्री, साना घरेलु उद्योग त हजारमा थिए नि, 50,000 भन्दा बढी घरेलु उद्योग थिए, सबै बन्द भयो। बन्द भएपछि बेरोजगार भएन, अनि कहाँ जानु पऱ्यो? विदेश जानु परेन। अर्को कुरा, गोर्खाली टायर त परासालसम्म थियो नि, गोर्खाली टायरले कहाँ बेच्थ्यो टायर भन्नु त? नेपालमा मात्र टायर बेच्थ्यो त्यसले,
बाहिर पनि पठाउँथ्यो।
बाहिरबाट अरबौँ रुपियाँ आउँथ्यो नेपालमा, कति हजार त मान्छेले काम गर्थे गोर्खाली टायरमा गर्छ भन्नु त, त्यो बन्द गरे, अनि विदेश जानु पऱ्यो। अझ तपाईँलाई यो व्यवस्था उत्तम लाग्छ भने त मैले भने रतन्दो लागेको मान्छेलाई मात्र यो व्यवस्था उत्तम लाग्छ।
होइन रतन, त्यसो भने तपाईँको 46 सालमा 46 सालसम्म
सुधार्ने यसलाई, किनभने जे जे गल्ती भयो भइसक्यो, जे जे गर्नेले गरिसके, अब सुधार्ने, अब सकिँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, सही मान्छे गलत मान्छे जनताले चुनेर पठाउँछन्, उसैले शासन गर्छ, टन्टै छ।
राप्रपा अहिले पछिल्लो निर्वाचनमा एउटा फोर्सका रूपमा संसदमा छ, एउटा उल्लेख्य सङ्ख्यामा सांसदहरू हुनुहुन्छ, त्यसकारण तपाईँ भन्दै हुनुहुन्छ। नभए 46 साल यता त राप्रपालाई एकचोटि 51 साल बाहेक जनताले कहिले पत्याएन।
ठिकै छ त। हिजो के गरेन नि, हिजो माओवादी भन्ने पार्टी नै थिएन, रासपा भन्ने पार्टी नै थिएन, अहिले आइसक्यो त। हिजोका इतिहास छोडिदिनुहोस् क्या, अब के गर्ने भन्ने कुरा गर्नुहोस्। वास्तविक हिजो के थिए भनेर कुरा गर्ने भने 7 सालभन्दा अगाडि काङ्ग्रेसै थिएन, के भन्नुहुन्छ?
7 साल थिएन भनेर राणा शासन फेरि फिर्ता ल्याउँ भन्न त सकिँदैन होला नि,
हामीले कहिले राणा शासन फिर्ता ल्याऊ भनेको छौँ?
त्यो त राजतन्त्र सहितको ल्याउने भनेको हो,
राजालाई तपाईँले फाले हो, तपाईँले भोट हाल्नुभयो राजा फाला भनेर,
होइन फालेको।
अनि किन फाले त? अनि हो गएको किनभने झेली काम गरेर हटाए।
अनि किन राजा गएको त त्यसो भए?
अब झेली काम गर्नेलाई अब जेल हालेर ल्याउने हो, सिधा कुरो त्यही हो, टाढै छैनन्। नेपालका जनताले फालिदिए भए हामीले यसलाई स्वीकार्थ्यौँ।
तपाईँ जनताबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ, पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, एउटा जिम्मेवार पदमा हुनुहुन्छ होइन, जिम्मेवार पदमा हुनुहुन्छ।
म जिम्मेवारकै कुरा गरेको छु। अब सुन्नु, दुईवटा तरिकाले फाल्या भइदिए भए हामी मान्थ्यौँ। जनताबाट जनमत सङ्ग्रह गरेर फाल्या भए पनि ल ठिक छ, जनताको बहुमत भयो भनिन्थ्यो होइन, कि त आन्दोलनले फाल्या भए पनि हुन्थ्यो। न आन्दोलनको विषयवस्तु न जनमत सङ्ग्रहको विषयवस्तु। सांसद बनेर आउने रे अनि राष्ट्र फाल्ने रे त्यो। अनि यी चुनावको बेला फेरि राजा फाल्छौँ भनेर गयो भने चुनावमा काहीँ मुद्दा थियो यिनीहरूको? काहीँ पनि थिएन। हामीलाई त संविधान लेख्नलाई, लेख्न पनि के के लेख्छु भन्ने पनि थिएन, लेख्नलाई मात्रै भने हुन्। अझ यिनीहरूले बिचमा एउटा अर्को नयाँ नाटक गरे, गाउँ गाउँमा गएर प्रवेशन गर्ने भनेर जुन सुझाव सङ्कलन गर्ने भनेर सङ्कलन सुझाव सङ्कलन टिम पठाए सांसद त्यतिखेरको सभासदलाई। त्यो टिमले के सङ्कलन, चारवटा मुद्दामा गएका थिए यिनीहरू, प्रदेश, सङ्घीयता, शासकीय व्यवस्था, राजा चाहिन्छ चाहिँदैन भन्ने, हिन्दू राष्ट्रको कुरामा थिए। यी तिनवटा मुद्दा र अर्को राष्ट्रियता भन्ने चारवटा मुद्दामा गएको थिए। त्यो जनताले ल्याएको त्यो पोको के थियो भने खोले कहिले?
त्यो त सुरक्षित छ नि अहिले पनि।
खोल्नु पऱ्यो नि त, संविधान लागू गर्नभन्दा अगाडि खोल्ने हो नि त त्यसलाई त।
त्यो त गम्भीर प्रश्न उठाइराख्नु भएको छ, गम्भीर गम्भीर आरोप लगाइराख्नु भएको छ।
हो त्यो खोले त, ल भन्नुहोस् न। आरोप होइन, मैले त संसदको रेकर्ड हुने गरेर बोलेको छ, खोल्नु पऱ्यो नि त त्यो। कि त जनता कहाँ जानु भएन, ल्याएपछि त हिन्दू राष्ट्रको पक्षमा यति हजार मान्छेले समर्थन गरे, यति पर्सेन्टले, यति पर्सेन्टले गरेनन् भनेर त खोल्नु पर्ला नि त। राजाको बारेमा यति पर्सेन्टले गरे, यति पर्सेन्टले गरेन भने खोल्नु पर्ला नि त। तर के भयो त्यसमा थाहा छ? हो, डोनाल्ड ट्रम्पले भने जस्तै हो, डलर खाएर आतङ्कवादीहरूले, देशका तस्करहरूले त्यो पोको नै लुकाइदिए यिनीहरू। त्यो पोकोमा के थियो थाहा छ? अहिले पनि सोध्नुहोस् सांसदहरूलाई, आधा आधा भाषा बोल्छन्। हिजो मैले यहीँ सुदूरपश्चिमका दुईजना सांसदलाई सोधेको, यो के थियो त्यो पोकोभित्र भनेको, उहाँले के भन्नुभयो, राजाको बारेमा त अहिले म भन्दिनँ भन्नुभयो, पार्टीले मानेको छैन भन्नुभयो बिस्तारै, तर हिन्दू राष्ट्रको बारेमा चाहिँ 90% भोट थियो हजुर भन्नु। मै गएको ल्याउन भन्नुभयो, नाम त किन, म यहीँकै सांसद भोलि आवश्यक पऱ्यो भने भन्नु। अहिले पनि सांसद हुनुहुन्छ प्रतिनिधि सभामा।
होइन, तपाईँले जे बोलिराख्नु भएको छ यो त भोलि पब्लिक हुने कुरा हो।
अनि किन खोल्नु भएन, किन खोल्नु भएन त भनेपछि त्यहाँ 90% हिन्दू राष्ट्र पक्षमा छ, इसाईले डलर दिएर हिन्दू राष्ट्र मास भनेको छ अमेरिकाले।
601 जना सांसदले हस्ताक्षर गरेको कुरा हो नि यो।
601 जना चाहिँदैन नि, 601 जना चाहिँ भेडाहरू ल्याएर हालेको छ अनि भ्या भ्या गर्ने अनि न
601 जना संविधान सभाका 601 जना सांसदलाई तपाईँले त्यो शब्द प्रयोग गर्नुहुन्छ?
भेडा हुन्, 100% भेडा। किनभने सिग्नेचर पनि गर्न आउँदैन थियो आधालाई, आधालाई बोल्न पनि आउँदैन थियो, आधालाई सुर्ती खाएर बस्थे। आधा त्यहीँ संसद भवनमा सुतेको भिडियो त तपाईँका पत्रकारले त हाल्थ्यो त त्यसरी। त्यस्ता मान्छे ल्याएर अनि तिनले बनाएको संविधानले देश भन्छ।
त्यो तपाईँको कटु होइन, मैले झुटो सुतेका छन्, सुतेका हो, सुतेको फोटोहरू कहिलेकाहीँ आउँछ, त्यो पनि आउँछ, फोटोहरू आएका छन्, त्यो पनि भएको छ।
मैले झुटो बोले ल भन्नु न, संसदमा सुतेका थिए कि थिएनन्? सुर्ती पट्काएको छन् कि छैनन्? अनि सुर्ती पट्काएको छन् कि छैनन्? सिग्नेचर गर्न जान्ने छन् कि छैनन्?
तर ती जनता होइनन्, नेपाली जनता होइनन् ती।
अनि होइन, ती जनताबाट जितेर आउन्।
तिनलाई कुनै पनि त्यो हाम्रो प्रणाली छ, समानुपातिक प्रणाली, त्योबाट आएका हुन्।
त्यसो भने यसो गर्ने, तपाईँ गाडी चलाउनुहुन्छ?
म चलाउँदिनँ,
के मोटरसाइकल चढ्नुहुन्छ तपाईँ?
चढ्छु।
हो, अब के गर्ने भने समानुपातिकमा ल्याउने, कसलाई ल्याउने भने गएर के गर्ने, लाइसेन्स साइसेन्स ल्याउने कुरामा त्यहाँ सिकाइ सिकाइ नसिक्ने, त्यो चाहिँ यो जातमा जन्मेको होस् बाबु, त्यही भएर मेरो मोटरसाइकल चला भने चलाउने, तपाईँ पछाडि बस्ने क्या, चलाउनै नजान्ने मान्छेलाई ल्याएर पछाडि बस्ने,
त्यसो भए तपाईँ यो भन्नुहुन्छ कि यो समानुपातिक जुन प्रणाली छ,
खत्तम खत्तम, सिधा भाषामा खत्तम। कार्यकर्ता पाल्ने मात्रै काम यसको। संसारको कुनै पनि देशमा छैन यस्तो समानुपातिक व्यवस्था, संसारको कुनै पनि देशमा। के गर्ने हो थाहा छ? जस्तै तपाईँ पत्रकार बन्न, जस्तो ड्राइभर बन्न थाल्नुभयो तपाईँ, ड्राइभर बन्नका लागि तपाईँलाई चाहिने कुरा के के हुन् त त्यो व्यवस्था गरिदिने हो कि। तर ड्राइभर बन्नका लागि त तपाईँ त क्वालिटी सिक्नु पर्ला नि त। हो, सांसद बन्नका लागि के के कुरा चाहिने हो? शिक्षा चाहिने हो कि, भाषण कला चाहिने हो कि, सङ्गठन चाहिने हो कि, त्योमा चाहिँ राज्यले छुट दिने हो कि। तर सांसदका लागि दिने होइन, त्यो त नीति नियम बनाउने थलो हो नि त। त्यहाँ गलत मान्छे पर्ने बित्तिकै त देश त पुरै गलत बाटोमा जान्छ नि त। ल मानौँ लाइसेन्स नलगेको ड्राइभरलाई ड्राइभर सिटमा राख्ने हो भने जातमा जन्मेको आधारले त्यसले गाडी कहाँ पुर्याउँछ? एक्सिडेन्ट गर्छै गर्दैन? यो देश पनि त बस जस्तै हो। अमेरिकामा छ समानुपातिक व्यवस्था, संसारभरि समानुपातिक व्यवस्था गर्नुपर्छ भनेर डलर दिने अमेरिकामा छ,
होइन, केही संसारभरिका केही देशहरू छ जहाँ समानुपातिक प्रणाली छन्, होइन।
जहाँ संसारको सबभन्दा थर्ड क्लास छन्, इथियोपियामा छ, अहिले पनि हङ्गामा छ।
सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका अरू पनि सांसदहरू हुनुहुन्छ, तर त्यो मध्ये तपाईँ र केही थोरै सांसद हुनुहुन्छ जसले सबै कुरालाई विरोध गर्नुहुन्छ। तपाईँ राष्ट्रिय सभालाई एउटा अर्कै नाम दिन थाल्नुहुन्छ।
तपाईँलाई डर लाग्यो होला, हरुवा चरुवाको भर्ती केन्द्र हो सिधा भाषामा।
होइन, मलाई डर लागेको छैन,
ल भन्नु न, राष्ट्रिय सभा कस्ता आएको छन् हेर्नु त। आहा, अहिले राष्ट्रिय सभाको अध्यक्ष होइन होइन, हामीले त्यस्तो होइन।
त्यो तपाईँहरूले भाग नपाएर भनेको तपाईँहरूले त पठाउन नपाएर।
समानुपातिक सांसद त मेरै पार्टीमा नि त छ नि त, मैले त विरोध गरिरहेको छु त। अनि ज्ञानेन्द्र शाहीलाई तपाईँले यसरी प्रश्न जो गर्नु,
एउटा संविधानले त्यसरी पारित गरेको, संविधान सभाले पारित गरेको संविधान थोरै बाहेक सबैले स्वीकार गरेको र त्यत्रो स्वीकार सबै नेपाली जनताले दीपावली गरेको संविधान हो यो।
संविधान के हो?
त्यही संविधान अनुसारका संरचना हुन् र अहिले आएर तपाईँहरू त्यो सबै संरचनामा विरोध गरिराख्नु भएको छ संसदभित्रै रहेर।
आहा, सबै होइन, सबै होइन, के सबै होइन, धेरै। हामी नेपालको संविधान 2072 को धारा 274 प्रयोग गरेर यो संविधानलाई नै संशोधन गर्छौँ भन्छौँ। हरुवा चरुवाको भर्ती केन्द्र खारेज गर्छौँ भन्छौँ। त्यो भन्न पाइन्छ र लेख्न पाइन्छ, पाइन्छ।
संविधान संशोधन गर्न पाइन्छ हो, तर संविधानका मूलभूत जुन प्रावधानहरू छन्, जुन प्रस्तावनाहरू छन्, त्यसलाई त चलाउन पाइँदैन।
हरुवा चरुवा खै कहाँनिर प्रस्तावनामा भनेको छ कि अरू
अब तपाईँहरू भन्दै हुनुहुन्छ अब राजा सहितको प्रजातन्त्र, हिन्दू राज्य,
त्यो मूलभूत कुरा होइन, त्यो संविधानको धारा एकछिन पढेर मसँग बहस गर्ने हजुरले, त्यो गर्न पाइन्छ।
त्यो सबै चिजहरू संविधानले खोलिदिएको छ बाटो।
यो देशमा
तपाईँ यो भन्दै यो दाबी गर्दै हुनुहुन्छ।
म यो दाबी गरे होइन नि, लेखेको कुरो हो नि। त्यतिखेर संविधानमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नै लेख्न लगाएको हो यो 72मा, जसमा कमल थापा हुनुहुन्थ्यो। त्यो कसैको बाउको दयाले लेखा होइन।
मान्यजीको शब्द चाहिँ होइन।
अब मैले सिधा कुरो हो, किनभने अब हरुवा चरुवा केन्द्र किन थाहा छ हजुरलाई?
अब तपाईँले संसदमा
आज राष्ट्रिय सभामा हेर्नु त कस्ता मान्छे थुनेको छ, विज्ञको सभा हुनुपर्ने हेर्नु त, के
त्यही भएर तपाईँको विरुद्धमा राष्ट्रिय सभामा
केही फरक पर्दैन। उनीहरूले बन्दुकै बोकेर आयो भने मलाई फरक पर्दैन। सबै राष्ट्रिय सभाका 59 जना एक भएर हतियारसहित म ज्ञानेन्द्र शाहीका विरुद्धमा लड्न आयो भने मलाई डर लाग्दैन। सत्य कुरा त्यही हो। हरुवा चरुवा र वृद्धाश्रम नै हो त्यो। एउटा तपाईँकै पूर्व पश्चिमबाट गएका छन् एकजना वृद्ध, काँप्दैछन् यसो गरेर होइन, घर बाजे भएर मजाले नाति नातिना खेलाउने उमेरमा देशलाई कसरी खाल्डोमा हाल्ने भनेर प्लान बनाउँदैछ। राष्ट्रिय सभा भनेको कस्तो थाहा छ?
यो 275 सांसद, हजुर,
राष्ट्रिय सभा सुन्नु, राष्ट्रिय सभा भनेको पत्रकारबाट एकजना लिने हो, चलचित्र क्षेत्रबाट लिने हो, शिक्षा क्षेत्रबाट लिने, स्वास्थ्य क्षेत्रबाट लिने, विधि विज्ञानबाट, विभिन्न समाजका उच्च उच्च क्षेत्रबाट लिएर त्यहाँ गर्ने हो नि त। त्यसको परिकल्पना त त्यसरी गरे हो नि त। हिजो राजाले राष्ट्रिय सभा गर्दाखेरि, त्यतिखेर राजाले राष्ट्रिय सभा गर्दाखेरि यसरी राख्नुहुन्थ्यो, याद छ तपाईँलाई? अहिले पनि राष्ट्रिय सभाको सदस्य समाजसेवीका हिसाबले जानुभएको आज पनि जीवित हुनुहुन्छ, भद्रकुमारी घले, नाम सुन्नुभएको छ? जो अहिले पनि समाजसेवी हो, त्यतिखेर पनि उहाँ समाजसेवीकै कोटाबाट जानुभएको थियो। त्यतिखेर शिक्षाविदहरू गएका थिए, मिनबहादुर विश्वकर्मा जस्ता मान्छेहरू गएका थिए, उरे मिनबहादुर हिरालाल विश्वकर्मा जस्ता मान्छेहरू, जसले बुढा नीलकण्ठ स्कुल बनाए हो। त्यस्ता त्यस्ता विज्ञहरूको स्थल बनाउने हो। हाम्रो देश छिमेकी राष्ट्र, हाम्रो छिमेकी राष्ट्र भारतमा पनि त्यही छ। जयललिता बच्चन, ललिता बच्चन के अरे ललिता भन्दाखेरि जया बच्चन अघिल्लो पटक राष्ट्रिय सभाको सदस्य थाहा भन्नुभएको छ, चलचित्र क्षेत्रबाट, सायद अहिले पनि हुनुहुन्छ होला।
ललिता होइन, जया बच्चन अहिले पनि हुनुहुन्छ।
अनि हाम्रोमा के गर्यौँ, प्रचण्डजीको भाइ भएका कारणले गर्दा एउटा अहिले राष्ट्रिय सभाको अध्यक्ष पदै खाएर बसेका छन् प्रचण्डको भाइ भएर नाताले। कृष्ण सिटौलाले हाम्रो राजेन्द्र लिङ्गदेनसँग चुनाव हारेका कारणले राष्ट्रिय सभा भएका छन्। वामदेव गौतमले जमानत जफत भएका कारणले गर्दा राष्ट्रिय सभा भएका छन्। नारायण काजीजीहरूले वडा सदस्य नजितेका कारणले राष्ट्रिय सभा भएका छन्। यहीँ तपाईँकोबाट वडा अध्यक्षमा चुनाव हारेका मान्छे राष्ट्रिय सभाको सदस्य भएका होइन, यहीँबाट यही सुदूरपश्चिमबाट भने वडा अध्यक्षमा लड्नु भएको थियो एकजना मान्छे, थाहा छ तपाईँलाई?
मबाट त हो, कसरी भन्दै हुनुहुन्छ मबाट भनेर, यही क्षेत्रबाट।
गएर सोध्नु एकछिन। चुनाव हार्नुभयो तर राष्ट्रिय सभाको सदस्य
भनेपछि यो 275 जना सांसदहरूमध्ये राप्रपा र ताप्रपा पनि तपाईँहरू मात्रै सही हुनुहुन्छ, अरू सबै गलत हुनुहुन्छ।
होइन, छैन, हामी छैनौँ, त्यस्तो छैन। त्यहाँ होइन, त्यस्तो छैन। एमालेभित्र पनि असल मान्छेहरू छन् तर बोल्न सक्दैनन् किनकि दलको हिप लाग्छ। काङ्ग्रेसभित्र पनि असल मान्छेहरू छन् जब बोल्न सक्दैनन् दलको हिप लाग्छ। राजसभाभित्र पनि असल मान्छेहरू छन्, त्यहाँ पनि नराम्रो छैनन्। माओवादीभित्र पनि सबै खराब छैनन्, असल मान्छेहरू छन् तर दलको हिप लाग्छ। दलको हिप लाग्ने व्यवस्था मात्र हटायौँ भने, अमेरिकाको जस्तो संसद यदि हामीले बनाइदियौँ भने, हुइप नलाग्ने संसद यदि बनायौँ भने यहाँ राम्रो कुरा मात्रै पास हुन्छ, नराम्रो कुरा सबैले विरोध गर्छ। यहाँ त अब त 5जना मान्छेलाई मन पर्नु पर्यो, दलका शीर्ष नेताहरूलाई मन पर्यो भने सबै चिज पास हुन्छ, मन पऱ्यो भने केही पनि पास हुँदैन। राम्रो नराम्रोसँग मतलबै छैन त्यसो, अनि देश बन्छ?
त्यसो भने अब 84 को तपाईँले सुरुमा भन्नुभयो कि म यो चुनावी हामी तयारी होइन यो अहिलेको देशभरिको भनेर भन्नुभयो, तर 84 चाहिँ आउँदैछ होइन?
होइन, यो होइन होइन।
तपाईँहरू योभन्दा अगाडि चाहिँ चुनावी तालमेल गर्नुभएको थियो गएको चुनावमा पनि।
अब चुनाव हुन्छ कि हुँदैन? हामी यहाँ चुनावमा अहिले यो यही अवस्थामा चुनावमा जाने छैनौँ। व्यवस्थालाई सुधार गरेर यिनीहरूलाई झुक्काएर देशभरिका जनता उठाएर
पहिले संविधान संशोधन गरेर जानुहुन्छ कि या संविधान संशोधनका यी मुद्दा जुन तपाईँका मुद्दा छन् तिनलाई राखेर चुनावमा जानुहुन्छ?
व्यवस्थामा सुधार। होइन, दुईवटा मुद्दा हुन सक्छ। एउटा हामी संविधान संशोधन गर्न सक्यो भने यसले पेलेरै संशोधन गराउँछौँ अहिले। यदि त्यति गरी सकेनौँ भने हामी यो मुद्दा संशोधन गर्छौँ, यसका लागि बहुमत दिनुहोस् भनेर पनि भरोसा छ।
ल अब अन्त्यमा त्यसो भए एकदम अन्त्यमा यो संविधान संशोधनको कुरा किन उठेको हो त अहिले?
अब यो किनभने संविधान अब संशोधन गर्ने आवश्यकता छ। एमाले काङ्ग्रेसलाई यसो मिलेर खानलाई केही एउटा नाटक चाहिए पनि भयो भने जस्तो देखिएको छ। त्यो भए हुनाले अब अहिलेको आवश्यकता हो संविधान संशोधन। हस्, धन्यवाद। Thank you है, धेरै धेरै धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद, आइदिनु भयो यसको लागि धेरै धन्यवाद। हवस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता, राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका प्रमुख सचेतक सांसद ज्ञानेन्द्र बहादुर शाहीसँग कुराकानी गऱ्यौँ। यो कुराकानीमा अहिलेसम्म हामीसँग रहनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।